यो मानवीय कल्याणको कार्यमा अगाडि बढिरहेको मानव कल्याण समाजको सेवा घर परिवारले गरेको यो मानवीय कल्याणको कार्यलाई अझै धेरै प्रभावकारी बनाउने अभिष्ट राखी शुभ प्रभात मिडिया प्रालीले आफ्नो सहकार्यको हात अगाडि बढाएको छ। शुभ प्रभात मिडिया प्रालीले युवाहरूलाई उत्प्रेरणा गर्नको लागि विभिन्न स्कुल कलेजहरूमा सञ्चालन गरेको यस्ता खालका कार्यक्रमहरूबाट सङ्कलित सहयोग रकमलाई मानव कल्याण समाजको सेवा घरमा प्रदान गर्ने र ती त्यस्ता व्यक्तिहरू जसलाई मानव कल्याण समाजले सेवा गरिरहेको छ, सडक पेटी तथा सार्वजनिक स्थलहरूमा कष्टकर जीवनयापन गर्न विवश कुनै पनि उमेर समूहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो मनोरोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, ती व्यक्तिहरूको खाना नाना र छानाको व्यवस्थापन गर्नको लागि शुभ प्रभात मिडियाले गरेको यो सहयोगप्रति नतमस्तक हुँदै हार्दिक साधुवाद अर्पण गर्दछौँ। हामीले एउटा संस्कार दिन सकेको खण्डमा भोलिको दिनमा देशकै कर्णधार बन्न सक्ने बालबालिकाहरू आज सडकमा छन्। त्यसैगरी आज नै देशको दक्ष जनशक्तिको रूपमा अगाडि बढ्न सक्ने युवा जनशक्ति, युवाहरू मनोरोगी भएर सडकमा छन्। अनि त्यस्तै हामीले जीवित देवी देवता स्वरूप पुज्न पर्ने हाम्रा माता पिताहरू पनि सडकमा छन्। यस्ता सडक मानवहरू जसले आफूले आफूलाई चिन्नुहुन्न, के बोल्नुहुन्छ, के खानुपर्छ, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्न, केही पनि थाहा छैन। यस्ता मानवहरूको लागि मानव भएर जन्मिसकेपछि केही मात्र भने पनि गर्नुपर्छ भन्ने उद्देश्य मानव कल्याण समाजको रहेको छ। आज 2 जना, 4 जना, 6 जना, 8 जना, 10 जना हुँदै सेवा गर्ने हातहरू बढिसकेपछि 2075 साल वैशाख महिनाको 24 गते जीप्रका भक्तपुरमा दर्ता भएर भक्तपुर जिल्लाभरि जिल्लाभित्रकै आमा बुवाहरू जो सडकमा छन् उनीहरूलाई विशेष प्रायता दिएर सेवामा हामीले अगाडि बढिरहेका छौँ। त्यही सेवा अन्तर्गत आज हामी कुनै पनि सरकारी सहयोगबाट र कुनै पनि वैदेशिक डोनेसनबाट सञ्चालित छैनौँ। नेपाली मात्रले, नेपाली मनहरूले नै गरेको स्वैच्छिक व्यक्तिगत सहयोगबाट यो सेवा सञ्चालन भएको छ। हाल 3 महिनाको छोरीदेखि लिएर 75 वर्षको वृद्ध बुवासम्म गरेर 22 जनाको सङ्ख्यामा सेवा घरमा हुनुहुन्छ। त्यसमध्ये 12 जना मनोरोगी हुनुहुन्छ, 2 जना प्यारालाइज हुनुहुन्छ, 2 जना सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, 2 जना बालिकाहरू 3 महिनाको र 5 वर्षको बालिकाहरूले पनि यहाँ सेवा पाइरहनु भएको छ। र यो सेवामा हामी नेपालीहरू नै एकजुट भएर लाग्न सक्यौँ भने हामी नेपालीले सम्पत्तिले गरिब छौँ होला नेपालीहरू, तर संस्कारले अत्यन्तै धनी छौँ। हामीमा सेवा गर्ने परम्परा छ। यसैलाई एकीकृत गर्न सक्यौँ भने पनि हामीले हाम्रो सडक पेटीमा रहनुभएका अनाथ, अपाङ्ग, अशक्त, असहाय, मनोरोगी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरीहरूको लागि अरूको हात थापिरहनु पर्दैन, अरूको भर परिरहनु पर्दैन भनेर यो सेवामा लागेका छौँ। आशा छ यो सेवामा यहाँहरू नेपाली मनहरूको पनि साथ सहयोग हर हमेसा रहिरहनेछ।
खायो सुतेको यहाँ 2 महिना भयो, 2 महिना।
2 महिनाभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
यो घरको साउनीले बोलाएको अनि आएको र खानेर सुत्ने त हो।
आनन्द छ।
हजुर, काम छैन, दाम छैन।